यो घटना हामीलाई सबिनाजीले इलामबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम सबिना, घर इलाम। आज जुन घटना म तपाईँहरूलाई सुनाउन गइरहेको छु, यो घटना मेरो हजुरआमाले मलाई सुनाउनु भएको थियो। मेरो हजुरआमाको घर मनाङमा पर्थ्यो। यो घटना आजभन्दा करिब 50 वर्ष अगाडि घटेको घटना हो। यो घटना जब हजुरआमाले मलाई सुनाउनु भएको थियो, म 18-19 वर्षको थिएँ। आज हजुरआमा त यो दुनियाँमा हुनुहुँदैन, तर हजुरआमाले सुनाउनु भएको यो डरलाग्दो घटना मलाई अझै पनि जस्ताको तस्तै याद छ। म तपाईँहरूलाई यो घटना मेरो हजुरआमाले मलाई सुनाउनु भएको जसरी नै सुनाउन गइरहेको छु। आजभन्दा धेरै वर्ष पहिलेको कुरो हो। मनाङको एउटा सानो गाउँ जसलाई खोसार भनिन्थ्यो, त्यो गाउँमा जम्मा 20-25वटा घरहरू थिए। तैपनि टाढा टाढा वरपर ठुला ठुला चट्टानहरूले ढाकेको त्यो गाउँ न त कुनै बाटोघाटोको राम्रो सुविधा थियो, न त बिजुली बत्तीको नै। त्यो गाउँ एकदमै पिछडिएको गाउँ थियो। दिउँसोको समयमा पनि गाउँमा एक प्रकारको सन्नाटा छाएको हुन्थ्यो। न त कुनै भिडभाड, न त कुनै मान्छेहरूको चहल पहल, एकदमै सुनसान लाग्ने गर्थ्यो। झन् रातिको समयको त कुरै नगरौँ। रातको समय हुँदा गाउँमा कोही मान्छे बस्छ या बस्दैन भन्ने कुरा थाहा नै हुँदैनथ्यो। त्यही गाउँको छेउमा एउटा माटो र ढुङ्गाले बनेको कच्ची घर थियो। त्यो घर अरू घरहरूभन्दा एकदमै पुरानो। त्यो घरमा दुईजना वृद्ध वृद्धाहरू बस्ने गर्थे। उनीहरूको एकजना छोरा थियो जुन पैसा कमाउनको लागि सहर गएको थियो। ऊ वर्षमा या 6 महिनामा एकचोटि घर आउने गर्थ्यो, आमा बुवालाई भेट्ने गर्थ्यो र बेला बेलामा आमा बुवाको खर्चको लागि पैसा पठाउने गर्थ्यो। उसले आमा बुवालाई एकदमै माया गर्थ्यो। त्यो समयमा पैसा कमाउनको लागि मान्छेहरू सहरतिर प्राय कम नै जाने गर्थे। बाँकी मान्छेहरू गाउँघरमै यताउताको काम गरेर जीविकोपार्जन गर्ने गर्थे। त्यो गाउँमा पनि केही घरबाट मान्छेहरू सहरमा काम गर्न गएका थिए। त्यो समयमा सहरमा गएर काम गर्नु भनेको ठुलै कुरा मानिन्थ्यो। गाउँलेहरूले त्यो परिवारलाई इज्जत गर्थे। ती दुवैजना वृद्ध वृद्धाको छोरा बाहेक आफ्नो कोही पनि थिएन। उनीहरूको धेरै समयसम्म कुनै पनि सन्तान नै जन्मिएको थिएन र धेरै समयपछि सन्तानको रूपमा छोराको जन्म भएको थियो। छोराको नाम थियो अर्जुन। अर्जुन आफ्नो बुवा आमालाई एकदमै धेरै माया गर्थे। यो कुरा अर्जुनको बुवा आमालाई मात्र नभएर गाउँभरि नै थाहा थियो, जसले गर्दा गाउँघरको नजरमा अर्जुनको इज्जत झन् धेरै बढेको थियो। तर अर्जुनको एउटै मात्र दुखेसो थियो, बुवा आमा वृद्ध भएको बेलामा उनीहरूसँगै बसेर उनीहरूको सेवा गर्न सकिरहेको थिएन। बाध्यताले गर्दा ऊ आफ्नो आमा बुवाबाट टाढा बस्न बाध्य थियो। गाउँमा उसले गर्न सक्ने काम पनि केही थिएन। सहरमा सानोतिनो काम गरेर उसले आफ्नो घर चलाइरहेको थियो। अर्जुनको बुवा पहिलेदेखि नै दमरोगी थिए। बिस्तारै बिस्तारै समय ढल्दै जाँदा उनको दमको रोग झन्झनै बढ्न थाल्यो। डाक्टरले उनको फोक्सो खराब भइसकेको छ र अब त औषधिले पनि कुनै असर गर्दैन भनेर भनेका थिए। समयसँगै अर्जुनको बुवाको अवस्था झन् धेरै नाजुक बन्दै गइरहेको थियो। उनी राम्रोसँग सास फेर्न सक्दैनथिए। उनी ओछ्यानमै सुतिरहन्थे। अर्जुनकी आमा आफ्नो श्रीमानको हेरचाहमै व्यस्त हुन्थे, जसले गर्दा उनी गाउँघरमा निक्लनसम्म पाउँदैनथिन्। तिनीहरू त्यसरी नै चलिरहेको थियो। अर्जुनले अलिअलि कमाएको पैसा बुवाको औषधि उपचारमा नै खर्च हुने गर्थ्यो। एक दिनको कुरा हो, जाडोको मौसम थियो। जाडो अरू वर्षहरूभन्दा अत्याधिक धेरै बढेको थियो। जाडोको कारणले गर्दा गाउँका मान्छेहरू साँझ पर्ने बित्तिकै आफ्नो घरभित्र पसिहाल्थे। जाडोको मौसम बढ्दै गइरहेको थियो। उता अर्जुनको बुवालाई झन् धेरै च्याप्न थाल्यो। अर्जुनको बुवा पीडामा छटपटाउँदै ओछ्यानमा पल्टिरहेका थिए।
उनलाई सास फेर्न एकदमै धेरै गाह्रो भइरहेको थियो। अर्जुनकी आमा खाटको छेउमा बसेर आफ्नो श्रीमानको हात सुमसुमाइरहेकी थिइन्, श्रीमानलाई सान्त्वना दिइरहेकी थिइन्। ओछ्यानको छेउमै जाडो कम गर्नको लागि आगो बालिएको थियो। अर्जुनकी आमा आफ्नो हात आगोमा सेक्दै श्रीमानको हातलाई सुमसुमाइरहेकी थिइन्। आफ्नो श्रीमानको त्यस्तो हालत देखेर उनको मन भित्रभित्रै रोइरहेको थियो, तर उनले गर्न पनि के नै सक्थिन् र आफूले गर्न सक्ने सबै कुरा उनले गरि नै रहेकी थिइन्। उनलाई पनि थाहा थियो अब श्रीमान कहिले सन्चो हुँदैनन् भनेर, तर पनि आफ्नो श्रीमानलाई सान्त्वना दिइरहेकी थिइन्। अर्जुनका बुवा ओछ्यानमा अचेत अवस्थामा पल्टिरहेका थिए। अब बिस्तारै बिस्तारै अर्जुनको आमालाई पनि निदले च्याप्न थालेको थियो। आँखाहरू भारी हुन थालेका थिए। अर्जुनको बुवाले ती सबै कुराहरू देखिरहेका थिए। उनले कपकपाउँदो स्वरमा आफ्नो श्रीमतीलाई भने, अब तिमी पनि सुत, तिमीलाई गाह्रो भएको होला, मलाई ठिक छ, तिमी चिन्ता नलिऊ। अर्जुनको बुवाले त्यति भनिसकेपछि अर्जुनको आमा त्यही नजिकै ओछ्यान लाएर सुत्न थालिन्। तर उनी निदाएको केही बेरमै अर्जुनको बुवा एकदमै जोड जोडले खोक्न थाले। उनी यति जोडले खोकिरहेका थिए कि उनको आँखा बाहिरै आउला जस्तो भइरहेको थियो। त्यो देखेर अर्जुनको आमा एकदमै धेरै आत्तिन थालिन्, डराउन थालिन्। उनले छेउमै भएको गिलासमा पानी भरेर आफ्नो श्रीमानलाई दिइन्, तर उनी लगातार खोकिरहेको भएर उनले पानीसम्म खान सकेनन्। अब के गर्ने, कसो गर्ने? गाउँमा कुनै अस्पताल पनि थिएन र नजिकै वरपर अरू घर पनि थिएनन्। उनी एकदमै धेरै आत्तिन्। उनी आफ्नो श्रीमानलाई आफ्नो काखमा राखेर बसिरहेकी थिइन्, रोइरहेकी थिइन्। उता श्रीमान आफ्नो अन्तिम सास लिइरहेका थिए। र एक समय यस्तो आयो, उनको श्रीमानले एउटा लामो हिचकी लिए र त्यो हिचकी उनको अन्तिम सासको रूपमा परिणत भयो। अब उनले यो संसार छाडिसकेका थिए। त्यो देखेर अर्जुनको आमा एकदमै धेरै आत्तिन्, चिच्चाइन्, रुन थालिन्, कराउन थालिन्। तर सुनिदिने त्यहाँ कोही पनि थिएन। त्यो सुनसान र एकान्त ठाउँमा उनी र उनको श्रीमानको मृत शरीर मात्र थियो। उनी आफ्नो श्रीमानको मृत शरीरलाई अङ्गालोमा लिएर रोइरहेकी थिइन्। त्यो समय रातको करिब 2 बजेको थियो। त्यो अन्धकार रातमा उनी एउटा लासलाई आफ्नो काखमा च्यापेर बसिरहेकी थिइन्। अब भने उनलाई कता कता डर लाग्न थाल्यो। आफ्नै श्रीमानको लास भए पनि डर त लागि नै हाल्छ। उनलाई यस्तो लाग्न थाल्यो कि घरका भित्ताहरूबाट कसैले उनलाई हेरिरहेको छ, घरको छतमा कोही लुकेको छ। विभिन्न प्रकारको कुराहरू उनको दिमागमा खेल्न थाल्यो। त्यसपछि उनले गाउँलेहरूलाई बोलाउने निर्णय गरिन्। तर बाहिर एकदमै धेरै चिसो थियो। चिसो हावाका लहरहरू चलिरहेको थियो र घरहरू पनि टाढा टाढा थिए। गाउँमा त्यो बेला एउटा चलन थियो, राति अचानक कसैको घरमा एकदमै अप्ठ्यारो पर्यो भने त्यो घरको मान्छेले काँसको थाल बजाउने गर्थ्यो, जसले गर्दा अरू गाउँका मान्छेहरूले त्यो घरमा केही अप्ठ्यारो भएको छ भन्ने बुझ्ने गर्थे र गाउँलेहरू त्यो आवाज सुनेर त्यो घरतर्फ जाने गर्थे। उनले त्यसै गरिन्। भान्साबाट एउटा काँसको थाल लिएर आँगनमा आएर बजाउन थालिन्। केही बेर आँगनमा उभिएर उनले त्यो थाल बजाउन थालिन्, तर धेरै बेर थाल बजाइसक्दा पनि उनले गाउँमा कुनै पनि चहल पहल देखिनन्। उनलाई लाग्यो सायद यो हावाहुरीको कारणले गर्दा गाउँलेहरूले यो आवाज सुन्न सकेका छैनन्। त्यही भएर उनी निराश हुँदै फेरि आफ्नो घरतर्फ फर्कन थालिन्। र जब उनी आफ्नो घरको ढोकामा पुगिन्, घरको ढोका बन्द थियो। त्यो देखेर उनी छक्क परिन्। जब उनी घरबाट बाहिर निस्किएकी थिइन्, उनले घरको ढोका खुल्ला नै छाडेकी थिइन्। उनलाई लाग्यो सायद हावाको कारणले ढोका लागेको होला सोचेर उनले ढोका भित्रतिर धकेल्दै खोल्न थालिन्। तर ढोकालाई जति जोडसँग भित्रतिर धकेल्दा पनि ढोका खोलिने रहेको थिएन।
यस्तो लागिरहेको थियो ढोकालाई भित्रबाट कसैले चुक्कुल लगाएको छ। त्यसपछि उनले जोड जोडसँग ढोका ढकढकाउन थालिन्, तर जति नै कोसिस गर्दा पनि ढोका खुल्दै खुलेन। त्यो कुरा एकदमै अचम्म थियो, किनभने घरमा उनी बाहेक त कोही पनि थिएन। श्रीमानको लास घरभित्रको ओछ्यानमा लडिरहेको थियो अनि यो अचानक भित्रबाट चुक्कुल कसरी लाग्यो? यो त हुनै नसक्ने कुरा भयो। उनी केही सोच्न नै सकिरहेकी थिएनन्। आखिर आज यो के भइरहेको छ? श्रीमानको मृत्यु अनि त्यसपछि यस्ता अचम्मका कुराहरू। अनि त्यही सोच्दै ढोका बाहिर उभिएर रोइरहेकी थिइन्। त्यति नै बेला ढोकाभित्रबाट कसैले चुक्कुल खोलेको जस्तो आवाज आयो र त्यो चुक्कुल खोलेको आवाजपछि ढोका आफै खुल्यो। ढोका खोलेको आवाज एकदमै डरलाग्दो तरिकाले आएको थियो र जब उनी आफ्नो घरभित्र पसिन्, घरभित्रको नजारा देखेर उनी हेरेको हेरै भइन्। उनले आफ्नो श्रीमानको लासलाई ओछ्यानमा पल्टाएर गएकी थिइन्, तर अब भने उनको श्रीमानको लास ओछ्यानको नजिकै रहेको भित्तामा अडेस लाएर बसिरहेको अवस्थामा थियो। उनी बाहिर जाने बेला उनको श्रीमानको आँखा बन्द थियो, तर अहिले भने उनको श्रीमानको दुवै आँखा खुल्ला थियो र एकदमै सेतो थियो। उनी त्यो ओछ्यानको नजिकको भित्तामा यसरी बसेका थिए कि मानौ उनको शरीरभित्र अझै पनि सास छ, उनी जीवितै छन्, तर वास्तवमा उनको श्रीमान मरिसकेका थिए। यो देखेर उनको दिमागले काम गर्न छोडिसकेको थियो। त्यसै त आफ्नो श्रीमानको मृत्युले अचेत भएको त्यो दिमाग अब यस्ता घटनाहरू उनको आँखा अगाडि घटिरहँदा उनी पुरै पागल भएको जस्तो महसुस गर्न थालिन्। त्यतिकैमा उनको श्रीमानले आँखा झिम्काएको जस्तो उनलाई महसुस भयो। उनले आफ्नो श्रीमानको अनुहारमा निहालेर हेर्न थालिन्। बिस्तारै उनको श्रीमानको अनुहारको रङ बदलिँदै जान थाल्यो। उनको श्रीमानको आँखा भित्रतिर धस्दै जान थाल्यो। हेर्दा हेर्दै उनको श्रीमानको अनुहार एकदमै डरलाग्दो भइसकेको थियो। यस्तो लागिरहेको थियो यो कुनै मान्छेको लास नभएर कुनै राक्षस हो। उनको अनुहार यति डरलाग्दो भइसकेको थियो र त्यति नै बेला उनको श्रीमानको मुखबाट एउटा डरलाग्दो आवाज निस्कियो, जुन आवाज सुनेर उनी एकदमै धेरै डराइन् र दौडिएर आफ्नो घर बाहिर आइन्। र अब भने उनको दिमागमा एउटै कुरा खेलिरहेको थियो, अब यो सबै समस्याबाट एकजनाले मात्र पार लगाउन सक्थे, त्यो थिए गाउँको धामी। त्यही भएर उनी गाउँको एकजना धामीको घरतिर दौडिएर जान थालिन्। त्यो अन्धकार रातमा उनी बेपरवाह भएर दौडिरहेकी थिइन्। केही बेरपछि उनी धामीको घरमा पुगिन्। धामीको घरमा बाहिरबाट ढोका लागेको थियो। उनले ढोका ढकढकाउन थालिन्। केही बेरपछि भित्रबाट धामीको श्रीमती को हो भन्दै ढोका खोल्न आइपुगिन् र उनले त्यो धामीको श्रीमतीलाई आफ्नो सबै घटनाहरू सुनाइन्। त्यो कुरा सुनेर त्यो धामीको श्रीमतीको पनि रौँहरू ठाडा भए। उनले तुरुन्तै आफ्नो श्रीमानलाई उठाइन् र जब धामीले यो कुरा सुने उनी पनि निकै डराए। त्यसपछि एउटा लालटिन लिएर उनी अर्जुनको घरतिर जान तयार भए। त्यसपछि धामी र अर्जुनको आमा उनको घरतिर लागे र जब उनीहरू घर पुगे, अर्जुनको बुवाको लासको हालत देखेर धामी दङ्ग परे। उनको शरीरबाट गन्ध आइरहेको थियो। यस्तो लागिरहेको थियो कि त्यो लास आजको नभएर धेरै दिन पहिलेको हो। भर्खरै मृत्यु भएको मान्छेको लास त्यसरी गनाउन सम्भव थिएन। केही न केही त पक्कै छ। त्यसपछि धामीले त्यो लासको चारैतिर पानी छर्केर मन्त्र सुरु गरे। जब धामीले मन्त्र पढ्दै थिए, बिस्तारै त्यो लास आफ्नो अवस्थामा फर्कन थाल्यो। उनको अनुहार पनि पहिले जस्तै सामान्य हुँदै गयो। जब उनले पूर्ण रूपमा मन्त्र पढेर सके, उनले भने, यो शरीरमा एउटा शैतानी आत्माले कब्जा गर्न खोजेको थियो।
जब तिमी यो लासलाई छाडेर बाहिर गयो, त्यति नै बेला त्यो शैतानी आत्मा यो शरीरभित्र कब्जा गर्न सुरु गर्यो। त्यही भएर लासलाई कहिले पनि एक्लै छाड्नु हुँदैन। धामीको त्यस्तो कुरा सुनेर अर्जुनको आमा स्तब्ध भइन्। उनले आफूले गरेको गल्तीमा पछतावा भयो, तर त्यो गल्ती उनले जानी जानी गरेकी होइनन्, त्यो उनको बाध्यता थियो। जब पहिलोपटक हजुरआमाको मुखबाट यो घटना मैले सुनेको थिएँ, मलाई त यो कुरामा विश्वास नै लागेको थिएन। तर पछि थाहा हुँदै जाँदा यो घटना सत्य रहेछ। त्यही भएर भन्ने गरिन्छ, लासलाई कहिले पनि एक्लै छोड्नु हुँदैन। यो घटना हामीलाई नवीनजीले पाँचथरबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम नवीन, घर पाँचथर। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 15 वर्ष पहिले घटेको थियो। त्यो बेला म र मेरो परिवार एउटा पुरानो घरमा बस्ने गर्थ्यौँ। त्यो घर हाम्रो हजुरबुवाको पालाको थियो र त्यो बेला हामीहरू कोही पनि छुट्टिएका थिएनौँ। काका, ठुलो बुवाहरू हामी सँगै एउटै घरमा बस्ने गर्थ्यौँ। तर अहिले पनि हामी छुट्टिएर अलग अलग घरमा बसिरहेका छौँ। त्यो बेला मेरो उमेर करिब त्यस्तै 16-17 वर्षको थियो र हाम्रो घरको ठिक छेउमा एउटा शङ्कर काकाको घर थियो। तर उहाँको श्रीमतीको मृत्युपछि उहाँको परिवारले त्यो घर छाडेर सहर छिरेका थिए। त्यसपछि त्यो घर पूर्ण रूपमा बन्द थियो। त्यो घरमा कोही पनि बस्दैनथ्यो। त्यही भएर त्यो घर पूर्ण रूपमा जीर्ण अवस्थामा पुगिसकेको थियो। घरको छतमा घाँसहरू पलाइसकेका थिए र घरलाई पुरै माकुराको जालले ढाकिसकेको थियो। त्यो घर कुनै भूतघर जस्तै देखिन्थ्यो। जब शङ्कर काकाको श्रीमतीको मृत्यु भएको थियो र उहाँले त्यो घर छाडेर जानुभएको थियो, म जम्मा 12 वर्षको थिएँ। उहाँको परिवारले त्यो घर छाडेको पनि 4 वर्ष भइसकेको थियो। 4 वर्षमा त्यो घरको रूप रङ नै पुरै परिणत भइसकेको थियो। बच्चाहरू दिउँसो पनि त्यो घर नजिक जान डराउने गर्थे, किनभने त्यो घर वरपर एकदमै ठुलो झाडहरू पलाइसकेका थिए। साप किराको डर हुने गर्थ्यो। एक दिनको कुरा हो, त्यो रात म अबेरसम्म निदाएको थिएन, या भनौँ मलाई निद्रा नै परिरहेको थिएन। म आफ्नो ओछ्यानमा आँखा चिम्म गरेर पल्टिरहेको थिएँ कि त्यति नै बेला बाहिर कुकुरहरू एक्कासी भुक्न थाले। त्यसै त मलाई निद्रा लागिरहेको थिएन, त्यहीमाथि कुकुरहरू त्यसरी एक्कासी भुक्दा अलिअलि आउन थालेको निद्रा पनि कतै गायब भइहाल्यो। मैले झ्यालबाट बाहिरतिर हेरेँ। बाहिर कुकुरहरू त्यो शङ्कर काकाको घर अगाडि आएर भुकिरहेका थिए। 4-5वटा कुकुरहरू त्यो घरतिर हेर्दै भुक्दै गरिरहेका थिए। त्यो देखेर मलाई अचम्म लाग्यो, किनभने शङ्कर काकाको घरमा त कोही पनि बस्दैन, अनि ती कुकुरहरू त्यतातिर हेरेर किन भुकिरहेका छन्? शङ्कर काकाको घर अन्धकारमा डुबेको थियो। उहाँको घर मात्र एउटा कालो आकृति जस्तो देखिरहेको थियो र त्यही कालो आकृतिलाई हेर्दै कुकुरहरू भुकिरहेका थिए। त्योभन्दा पहिले त्यस्तो कहिले पनि भएको थिएन, तर त्यो रात त्यस्तो के भएको थियो जसलाई देखेर कुकुरहरू एकाएक भुक्न सुरु गरे। कुकुरहरू लामो समयसम्म त्यसरी भुकिरहँदा अब भने कुकुरको त्यो आवाजले मलाई इरिटेट गर्न थालिसकेको थियो। त्यही भएर बाहिर गएर अब मैले ती कुकुरहरूलाई त्यहाँबाट लखेट्ने सोच गरेँ र आफ्नो कोठाबाट निस्किएर म बाहिर आएँ। बाहिर आउँदा ती कुकुरहरू अझै पनि भुकिरहेका थिए। मैले हातमा एउटा लौरो समाएँ र त्यो शङ्कर काकाको घरतिर जान थालेँ र हातमा भएको लौरो देखाउँदै ती कुकुरहरूलाई लखेट्न थालेँ। मैले त्यसो गर्दा ती कुकुरहरू त्यहाँबाट भाग्न थाले र केही बेरमै त्यहाँ एकदमै सुनसान भयो। त्यसपछि म आफ्नो कोठामा फर्किएँ र ओछ्यानमा पल्टिएँ।
म ओछ्यानमा पल्टिएर निदाउने के आँटेको थिएँ। फेरि ती कुकुरहरू त्यसै गरी नै कराउन थाले। अब भने मेरो रिसको पारा एकदमै बढिसकेको थियो। आजको रात यी कुकुरहरूले सुत्नै दिन्नन् कि क्या हो भन्ने मलाई लाग्न थाल्यो। म सुत्ने कोठाको झ्यालबाट शङ्कर काकाको घर एकदमै प्रष्टसँग देखिन्थ्यो र शङ्कर काकाको घर अगाडि ती कुकुरहरू झुन्ड बनाएर भुकिरहेका थिए। मैले झ्यालबाट नै त्यो कुकुरहरूलाई देखिरहेको थिएँ। उनीहरू बारम्बार त्यो घरतर्फ नै हेरिरहेका थिए र भुकिरहेका थिए। त्यसपछि मलाई लाग्यो केही न केही त पक्कै पनि गडबड छ। यी कुकुरहरू त्यसरी त नभुक्नु पर्ने हो, किनभने आजसम्म त्यस्तो कहिले पनि भएको थिएन। म एकदमै निहालेर त्यो काकाको घरतर्फ हेर्न थालेँ। कतै त्यो घरमा कोही त छैन, कतै कुनै चोर पो आयो कि? फेरि एक मनले सोचे, त्यो घरमा चोर्ने लायक कुरा नै के नै छ र? म यिनै कुराहरू सोचिरहेको बेला एक्कासी ती कुकुरहरू आफै भुक्न बन्द गरे। त्यसरी कुकुरहरू आफै भुक्न बन्द गरेको सुनेर मैले फेरि ती कुकुरहरूतिर हेर्न थालेँ। अब ती कुकुरहरू भुक्न छाडेर केही चिजलाई देखेर डराएको जस्तो आवाज निकालिरहेका थिए। र जस्तै मेरो नजर त्यो शङ्कर काकाको घरको छतमा पर्यो, मैले शङ्कर काकाको घरको छतमा कसैलाई उभिरहेको देखेँ। त्यो कुनै मान्छेको जस्तै आकृति थियो, तर एकदमै कालो। र अर्को कुरा, त्यो आकृति छतमा यतादेखि उता गरिरहेको थियो। त्यो देखेर म त झसङ्गै भएँ। त्यो रातिको समयमा शङ्कर काकाको घरको छतमा को चाहिँ मान्छे गएर घुमिरहेको छ। म आफ्नो कोठाको झ्याल अगाडि उभिएर त्यो छतमा भएको मान्छेलाई हेरिरहेको थिएँ कि त्यति नै बेला मेरो पछाडिबाट कसैले मलाई बोलाएको जस्तो महसुस भयो। मेरो नाम लिएर कसैले मलाई बोलाएको थियो। म त्यो कुराले झन् धेरै झसङ्ग भएँ। मुटुले ठाउँ छाड्ला जस्तै भयो। मैले तुरुन्तै फर्केर हेर्दा मेरो पछाडि कोही पनि थिएन। ढोका मैले भित्रैदेखि बन्द गरेको थिएँ। मलाई लाग्यो सायद बाहिरबाट त कसैले बोलाएको होइन। मैले तुरुन्तै ढोका खोलेँ र बाहिर हेरेँ। बाहिर पनि कोही थिएन। त्यो बेलासम्म रातको करिब 1:30 जति बजिसकेको थियो। घरका सबै सदस्यहरू सुतिसक्नु भएको थियो। मैले तुरुन्तै ढोका बन्द गरेँ। मलाई किन हो किन अब डरको महसुस हुन थाल्यो। मलाई त्यति नै बेला फेरि याद आयो त्यो छतमा डुलिरहेको मान्छे, र फेरि म झ्यालको किनारमा उभिएर त्यो छततर्फ हेर्न थालेँ। तर अब भने त्यो छतमा न त कोही मान्छे नै थियो, न त अघिसम्म घर अगाडि उभिएर कराइरहेका ती कुकुरहरू नै। एकाएक सबै कुराहरू एउटा चमत्कार जसरी नै गायब भइसकेका थिए। मलाई त्यो दृश्यले भित्रैदेखि एकदमै झसङ्ग बनाएको थियो। अब त्यहाँ कोही पनि थिएन। करिब करिब 1 मिनेटको अन्तरालमा नै ती कुकुरहरू र त्यो छतमा भएको मान्छे कतै गायब भइसकेको थियो। मेरो दिमागमा एउटै कुरा चलिरहेको थियो, आखिर त्यो छतमा उभिएको मान्छे को हो र त्यो रातको समयमा त्यो छतमा उभिएर के गरिरहेको थियो। अब म कतिखेर बिहान होला र घरका मान्छेहरूलाई यो कुरा सुनाउला भन्ने पर्खाइमा थिएँ। त्यो रात म राम्रोसँग निदाउन नै सकिनँ। जब बिहान हुनै लाग्यो बल्ल मलाई निन्द्रा लागेको थियो। त्यो दिन बिहान करिब म 8 बजेतिर उठेको थिएँ। जब म ब्युँझिएँ सबै कुराहरू एकदमै सामान्य थियो। अरू दिनहरू जस्तै घाम लागिसकेको थियो र म जब चिया पिइरहेको थिएँ मलाई त्यो हिजो घटेको घटनाहरू याद आयो र मैले आमासँग ती सबै कुराहरू भने। जब आमाले मेरो कुरा सुन्नुभयो, उहाँले पनि कोही चोर नै होला, घरमा के के छ भनेर बुझ्न आएको होला भनेर भन्नुभयो। मलाई पनि कता कता उहाँको कुरा साँचो नै हो कि जस्तो पनि लाग्यो। हुनसक्छ कुनै चोर नै पो हो कि र घरमा कुनै काम लाग्ने चिजहरू छन् कि भनेर आएको पनि हुनसक्छ।
मैले पनि त्यही नै सोचेँ। त्यही भएर त्यो कुरालाई खासै मैले मतलब गरिनँ। तर त्यसको ठिक 2 दिनपछि त्यो रात म कहिले पनि बिर्सन सक्दिनँ। त्यो रात करिब 11 बजेतिर म आफ्नो ओछ्यानमा पल्टिरहेको थिएँ र म निदाउनै आँटेको थिएँ कि त्यति नै बेला त्यो घरको छतबाट कोही एकदमै जोडले चिच्याएको जस्तो आवाज आयो। त्यो आवाज यति जोरदार रूपमा आएको थियो कि मलाई मेरो कानकै छेउमा कोही आएर चिच्याएको जस्तो लागेको थियो र मैले तुरुन्तै फेरि झ्याल बाहिर त्यो शङ्कर काकाको घरतिर हेरेँ र जब मैले त्यो घरतिर आफ्नो नजर दौडाएँ, मैले त्यो घरको छतमा एउटा यस्तो दृश्य देखेँ जुन दृश्य देखेर म निशब्द भएको थिएँ। मैले आफ्नो आँखामा विश्वास नै गर्न सकिरहेको थिएन। घरको छतमाथि मैले शङ्कर काका र शङ्कर काकाको श्रीमतीलाई देखेँ। उनीहरू दुवैजना घरको छतमा उभिरहेका थिए र अर्को अनौठो कुरो के थियो भने त्यो अन्धकार रातमा पनि उनीहरूलाई मैले प्रष्टसँग देखिरहेको थिएँ। उनीहरूको अनुहार झलझली बलेको जस्तो थियो। त्यो देख्दा म त आकाशबाट खसेको झैँ भएँ। शरीरका रौँहरू ठाडा भए, किनभने शङ्कर काकाको श्रीमतीको मृत्यु भएको त वर्षौँ भइसकेको थियो र शङ्कर काका पनि त्यो घर छाडेर गइसक्नु भएको थियो। अनि आज अचानक शङ्कर काका र उहाँको श्रीमती त्यो घरको छतमाथि कसरी आउन सक्छन्? यो त हुनै नसक्ने कुरा थियो। मलाई आफ्नो आँखामा भरोसा नै भएन। मैले आँखा मिच्दै हेरेँ, तर ती दुवैजनाहरू अझै पनि त्यही नै थिए। मलाई एकदमै धेरै डर लाग्यो। म चिच्याउँदै बाहिर निस्किएँ र आमा बुवाको कोठामा गएर ढोका ढकढकाउन थालेँ। उहाँहरू केही बेरपछि बाहिर निस्कनुभयो र मैले उहाँहरूलाई मैले देखेको कुरा सुनाएँ। र जब हामी आफ्नो आँगनमा गएर शङ्कर काकाको घरमाथि हेर्न थाल्यौँ, त्यहाँ कोही पनि थिएन। बिल्कुलै अन्धकार थियो। त्यस्तो देखेर आमा र बुवाले मेरो कुरालाई विश्वास नै गर्नु भएन। तँलाई कुनै भ्रम भएको होला, यस्तो पनि कहाँ हुन्छ र भनेर भन्न थाल्नुभयो। तर त्यो मेरो कुनै भ्रम थिएन, मैले आफ्नै आँखाले देखेको थिएँ। तर उनीहरूलाई मैले विश्वास दिलाउन सकिनँ। त्यो घटनापछि मलाई आफ्नो कोठामा सुत्नसम्म डर लाग्न थाल्यो। त्यो घटनापछि पनि शङ्कर काकाको घरबाट रातिको समयमा मैले विभिन्न प्रकारको आवाजहरू सुन्न थालेँ। कहिले कोही हाँसेको जस्तो आवाज आउँथ्यो, त कहिले कोही रोइरहेको जस्तो, त कहिले भाँडाकुँडाहरू यतादेखि उता पछारेको जस्तो आवाज आउने गर्थ्यो। यो कुराहरू यति धेरै बढ्यो कि म त्यो कोठामा सुत्न सक्ने अवस्थामा नै थिएन। न त मेरो कुरा कसैले विश्वास नै गर्थ्यो, किनभने उनीहरूले न त त्यस्ता आवाजहरू सुनेका थिए, न त त्यो घरमा कसैलाई देखेका थिए। त्यो घटना मसँग मात्र घटिरहेको थियो। आखिर किन त्यो आवाजहरू मैले मात्र सुनेको थिएँ? तर त्यसको केही दिनपछि एउटा एकदमै दुःखद खबर हामीहरूले सुन्यौँ, जुन शङ्कर काकालाई मैले त्यो घरको छतमा देखेको थिएँ। त्यो शङ्कर काकाको मृत्यु भइसकेको रहेछ। जब त्यो खबर हामीहरूले सुन्यौँ, हामीलाई धेरै दुःख लाग्यो र त्यो खबर सुनिसकेपछि बल्ल मेरो परिवारले मेरो कुरा विश्वास गरेका थिए। शङ्कर काका र उहाँको श्रीमतीको आत्मा आफ्नो पुरानो घरमा आएको हुनुपर्छ। त्यसपछि त झन् म आफ्नो कोठामा सुत्नै सकिनँ। धेरै दिनहरू म आमा बुवाकै कोठामा सुतेको थिएँ। तर पछि पछि जब सबै कुराहरू सामान्य हुँदै गयो र मनको डर कम हुँदै जान थाल्यो, त्यसपछि म फेरि आफ्नो कोठामा सुत्न थालेको थिएँ। तर त्यसपछि पनि विभिन्न प्रकारका आवाजहरू मैले त्यो घरबाट सुन्ने गरेको थिएँ। तर अब भने मलाई ती कुराहरूले डर लाग्न छाडिसकेको थियो, किनभने ती कुराहरूको मलाई आदत नै भइसकेको थियो। तर जब बिस्तारै समय बित्दै गयो, ती आवाजहरू आउन बन्द भए